तपाईँ त्यहाँ शीतल निवासमा बसेर भत्ता खाएर चाहिँ नागरिकहरूमाथि भएको यो अत्याचार तमासा हेरेर बस्नुहुन्छ भने भोलिको समय र समाजले तपाईँलाई छुट र क्षमा दिँदैन। धिक्कार होस्, तिमीहरू त आफ्नो देशका आफ्नो भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाजलाई समाप्त पार्ने तिमीहरू मान्छे हौ। एम्बोस्ड हो यो, इम्बोस्ट होइन कि यो एम्बोस्ड हो।
यो किन
अङ्ग्रेजीकरण गर्दैमा आधुनिकीकरण हुन्छ?
सरकारले त आधुनिक र वैज्ञानिक बनाउन खोज्दैछौँ भनिरहेछ नि त।
हामी हेर्नुहोस्, पैसाका विरोधी पनि होइनौँ। त्यो गोपनीयताको हक, दाल भात तरकारी जिउज्यान सरकारी, नेपाल सरकारको मातहतमा रहनुपर्ने होइन, अत्याचार हो।
यहीँनिर के कारणले एम्बुस नम्बर प्रयोग गर्दा नेपालको अस्तित्व, नेपालको गोपनीयता बाहिरिन्छ, ढल्छ, के कारणले?
यस्तो पनि मन्त्री हुन्छ। यस्ता मन्त्रीहरू त तुरुन्त बर्खास्त गरेर सम्मानित राष्ट्रपतिले यसलाई गम्भीरतापूर्वक हेरेर त्यो चाहिँ सोधनी गर्नुपर्छ।
दर्शक नमस्कार, म ठाकुर वेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले नेपाल सरकारले सवारी साधनमा प्रयोग गर्न खोजेको इम्बोस नम्बरको विरोध र सरकारले लागू गर्नुको अन्तर्क्रियामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना वरिष्ठ साहित्यकार एवं अधिवक्ता रामेश्वर राउत मातृदासलाई आमन्त्रण गरेका छौँ। रामेश्वर राउत मातृदास लामो समयदेखि खोज पत्रकारितामा हुनुहुन्छ। विशेष गरी राज्यसँग, देशसँग सरोकार राख्ने विषयमाथि उहाँ निकै मिहिन ढङ्गबाट खोज अनुसन्धान गर्दै आइरहनु भएको छ। नेपाल सरकारले लागू गरेको राष्ट्रिय परिचय पत्र र इम्बोस नम्बरका विरुद्धमा खरो उत्रिनु भएको र गहिरो अध्ययन गरिरहनुभएका रामेश्वर राउत मातृदाससँग आज हामीले इम्बोस नम्बर प्रयोग गर्दा राज्यलाई, देशलाई अथवा नागरिकलाई के हानि हुन्छ, किन विरोध गर्ने सरकारको यो निर्णयका प्रति, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी सँगै हुनुहुन्छ रामेश्वर राउत मातृदास, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद।
विशेष गरी यहाँ लामो समयदेखि जति बेला सरकारले राष्ट्रिय परिचय पत्रको अवधारणा सार्वजनिक गर्यो र जति बेला सरकारले सवारी साधनमा इम्बोस्ड नम्बर प्रयोग गर्ने निर्णय गर्यो, त्यो बेलादेखि यी दुवै विषयको चर्को आलोचना गर्दै आइरहनु भएको छ। आज हामी तपाईँसँग इम्बोस्ड नम्बरकै बारे बढी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। इम्बोस्ड नम्बर भनेको के हो बताइदिनुहोस् न।
धन्यवाद ठाकुरजी, र अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यथार्थमा इम्बोस्ट भनेको केही कुरालाई उक्साउनु, केही कुरालाई चम्काउनु र भइरहेको कुरालाई अरू बढी उक्साएर अरू बढी पारदर्शी ढङ्गले देखाउनु हो। र इम्बोस्टको आरम्भ गर्ने पहिलो देश यो पृथ्वी तलमा पहिलो देश नेपाल हो। र यसलाई कलाकार अर्निकोले विक्रम सम्वत 1300मा कलाकार अरनिकोले यसको थालनी गर्नुभएको थियो। र त्यो कसरी भन्नुहोला भनेदेखि चीनका राजा कुब्ला खाँको दरबारमा भएका सम्पूर्ण महत्त्वपूर्ण तस्बिरहरू विस्मृतिमा जान थाले। जान थालेपछि त्यसलाई कसरी स्मृतिमा ल्याउने भन्ने कुरा कुब्ला खाँलाई जिज्ञासा भयो र आफ्ना सल्लाहकारहरूलाई र यो हाम्रो चाहिँ यो दरबार लगायतका चीनमा भएका कलाकृतिहरू सबै विस्मृतिमा जानलाई यसलाई स्मृतिमा ल्याउन सक्ने खुबी भएका मान्छे को छन् खोज भनेर भन्दाखेरिमा सारा खोजी भयो, चीनमा कतै पनि फेला परेन। त्यसपछि ह्वेनसाङको कृति त्यो यात्रा वर्णन अध्ययन भयो। ह्वेनसाङले लेखेको कृतिमा नेपालको वर्णन थियो र यस्ता अगम्य र अदम्य शक्ति र तागत भएका कलाकारहरू नेपालमा छन्, नेपाल देशमा छन् भन्ने त्यो भएपछि कुब्ला खाँले त्यति बेलाका राजा जय भीमदेव मल्ललाई पत्राचार गरे। पत्राचार गरेपछि जय भीमदेव मल्ललाई पनि आफ्नो देशभित्र कस्ता कस्ता कलाकारहरू छन् थाहा थिएन। उनले खोज्न नेपालभित्र को को छन् त्यस्ता कलाकार भनेर खोज्दाखेरिमा भक्तपुरमा बलबाउ चाहिँ त्यो कोठामा बसेर त्यस्तो कलाकृतिहरू बनाइरहेको त्यो देखे।
देखेपछि तिमीलाई दरबारमा राजाबाट बोलावट छ भनेपछि जय भीमदेव मल्लकोमा कलाकार अर्को बलबाबुलाई लग्यो। लगेपछि त्यो कलाकृति देखेपछि तिमी चाहिँ चिनमा जानु पर्यो, बोलावट छ भनेर चाहिँ भनेपछि हुन्छ, अब सरकारले पठाएपछि म जान्छु भने कलाकार अर्निकोसँग 35 जना कलाकार गएका थिए। ती 35 जना कलाकारहरूले त्यहाँ कुब्ला खाँको दरबारमा भएका सम्पूर्ण कलाकृतिहरूलाई इम्बोस्ट गरेर सारा कुरा स्मृतिमा भएपछि उनी अत्यन्त प्रभावित भए।
यो त त्यो बेलाको ऐतिहासिक गौरवपूर्ण काम भयो।
यस्तो भयो ऐतिहासिक कुरा भयो यहाँ हो।
अहिले सवारी साधनमा इम्बोस नम्बर
अब म यहाँ आउँदैछु। त्यो महानता बोकेको नेपाल हेर्नुहोस्, सरकार भनेको देश र जनताको कुनै दरकार नहुने सरकार हो। यिनीहरूले यो इम्बोसको आवरणमा अहिले सम्पूर्ण नेपाल र नेपालीहरूलाई एम्बुस्टमा पार्ने काम गरे। एम्बुस्ट हो यो, इम्बोस्ट होइन कि यो एम्बुस्ट हो।
यो किन किन के कारणले एम्बोस भयो?
के कारणले हो भन्नु होला भनेदेखि देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरूलाई यसपछि हाम्रा सन्तान दर सन्तानहरूले कहिले पनि देख्न, लेख्न र प्रयोग गर्न नसक्ने गरेर अङ्ग्रेजीकरण गर्दैमा आधुनिकीकरण हुन्छ।
सरकारले त आधुनिक र वैज्ञानिक बनाउन खोज्दैछौँ भनिरहेछ नि त।
हामी हेर्नुहोस्, पैसाका विरोधी पनि होइनौँ, प्रविधिका शत्रु पनि होइनौँ। अहिले आएको प्रविधि संसारलाई चाहिन्छ, हामीलाई पनि चाहिन्छ। पैसा नभए मान्छेको पाइलो चल्दैन। त्यही पैसा र प्रविधि प्रयोग गरेर संसारका अरू मान्छेहरू मङ्गल ग्रहमा गइसके, चन्द्रमामा गइसके, आएको आधुनिक सहर सुविधाबाट सुसम्पन्न आफ्ना नागरिकहरूलाई बनाइरहेका छन्। त्यही पैसा र प्रविधिको प्रयोग गरेर हामी नेपालीहरूले आफ्नो संविधान विपरीतको आफ्नो चाहिँ भाषिक, सांस्कृतिक, आर्थिक र मानव अधिकार समेत हनन गर्नुपर्ने हुन्छ। यो
के कारणले संविधान विपरीत र मानवाधिकार विरोधी काम भयो भने इम्बोस नम्बर?
म तपाईँलाई यो नेपालको संविधान 72 को धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनुपर्ने छ। किटानी संवैधानिक प्रावधान छ। यो संवैधानिक प्रावधान संशोधन पनि भएको छैन, खारेज पनि भएको छैन। त यातायात मन्त्रालयदेखि सबै चाहिँ नि नेपाल सरहदभित्र म प्रधानमन्त्रीदेखि सबैले सरकारी कार्यालय होइन, यो गैर सरकारी हो। त यसले चाहिँ नि संविधान विपरीतको उर्दी जारी गरेन। संविधानको धारा 32 ले सांस्कृतिक हक दिएको छ। हेर्नुहोस्, देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू हाम्रो सांस्कृतिक सम्पत्ति पनि हो, त्यसलाई समाप्त पार्यो। संविधानको धारा 25 ले साम्पत्तिक अधिकार दिएको छ। त्यो इम्बोस आवरणको आम्बुसमा प्रवेश गरेन भनेदेखि त्यसबाट वञ्चित हुनुपर्ने। संविधानको धारा 28 ले गोपनीयताको हक दिएको छ। त्यो गोपनीयताको हक दाल भात तरकारी जीवज्यान सरकारी नेपाल सरकारको मातहतमा रहनुपर्ने होइन। सरकारले ल्याएका योजना, परियोजना, आयोजनाहरू राष्ट्र र नागरिकहरूको हित विपरीत हुन्छ, गर्नुहुन्छ। यो तस्कर र माफियाहरूको ल्याएको योजनामा र नेपालीको अस्तित्वलाई, भाषिक अस्तित्वलाई समाप्त पार्ने अत्याचार हो।
यहीँनिर के कारणले एम्बुस नम्बर प्रयोग गर्दा नेपालको अस्तित्व, नेपालको गोपनीयता बाहिरिन्छ, ढल्छ, के कारणले?
यहाँ हेर्नुहोस् न, अब हामीले यो इम्बोस्टलाई विरोध गरेका होइनौँ। देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरू यो पृथ्वी तलकै सर्वोत्कृष्ट लिपि भनेको देवनागरी लिपि रहेछ। वैज्ञानिक रूपले यो पुष्टि प्रमाणित भइसक्यो। देवनागरिक लिपिमा आधारित भएका स्वर वर्णका 16वटा, व्यञ्जन वर्णका 36वटा र 12 खरीका 12वटा समेत 64 वर्णमालाहरू सम्पूर्ण रूपले त्यो विज्ञानसम्म संसारमा भएका लिपिहरूभन्दा उत्कृष्ट छ भन्ने कुरा नासाका वैज्ञानिकहरूले पनि पत्ता लगाइसके। हाम्रो देवनागरी लिपिमा लेखेका अङ्क एक लेख्दाखेरिमा अङ्ग्रेजीमा 5 हुन्छ, अर्थ उति हो नि त। यसमा यिनीहरूले राख्न खोजेको के भन्नु होला, चिप्स। त्यो चिप देवनागरी लिपिलाई नै इम्बोस्ट गरेर त्यसमा चिप्स राखिदिउँ र अहिलेको आधुनिक प्रविधि अनुसार चाहिँ नि हाम्रा सम्पूर्ण नेपालीहरूको गोपनीयताको हक नेपाल सरकारसँगै रहने गरेर त्यो राख्दाखेरिमा हामीले विरोध गरेका छैनौँ नि त।
आपत्ति थिएन।
अब यो अहिलेको चाहिँ यो प्रविधि नेपाल प्रहरीसँग कसैसँग छैन। यो ट्र्याकिङ र मोनिटरिङ कसले गर्छ भन्दा डेका टु टाइगर कम्पनीले गर्छ। डेका टु टाइगर कम्पनी भनेको यो आफैमा ब्ल्याक लिस्टेड कम्पनी हो। यसलाई संयुक्त राष्ट्रसङ्घले यसले गरेका, यसले थुप्रै बदनियतपूर्ण काम अरू देशमा पनि गरेको हुनाले यसले गरेका कामलाई संयुक्त राष्ट्रसङ्घले मान्यता दिँदैन। यो अहिले यिनीहरूले राख्न लागेका संयुक्त अहिले संसारमा 234वटा राष्ट्रहरू छन् र संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति विपरीत छ। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले के भन्छ भने कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, धर्म, संस्कार, सभ्यता आदि हटाउन, घटाउन, मास्न, मेटाउन पाइँदैन भन्ने वैधानिक व्यवस्था छ। त्यो वैधानिक व्यवस्था अनुसार हेर्नुहोस्, युएनको एउटा कार्यालय यहीँ पुलचोकमा छ। तपाईँ पुलचोकका सवारीका साधनमा हेर्नुहोस्, शिरभागमा बकाइदा देवनागरिक लिपिमा आधारित अक्षर र अङ्कहरू छन्, तल अङ्ग्रेजी छ। उनीहरूले अङ्ग्रेजी नबुझेर नेपाली राखेको हो, आफ्नो वैधानिक व्यवस्थालाई उनीहरूले कायम राखेका हुन्। त यहाँ नेपालका चाहिँ यी भुसका थैलाहरूले यति बुझ्दैनन्। हेर्नुहोस्, यस सम्बन्धमा हामीले राष्ट्रिय सभा र प्रतिनिधि सभाका मैले करिबन 70-80 जना सांसदहरूलाई भेटेर यो विषय त तपाईँहरूको विषय हो नि, तपाईँहरूले हाउसमा बोल्नु पर्दैन भन्दाखेरि हामीलाई त केही पनि थाहा छैन यो विषयमा। हेर्नुहोस्, यस्ता भुसका थैला मरेका भेडाहरूको चाहिँ जमात रहेछ यो संसद भनेको। मलाई त यिनीहरू देखेर धिक्कार होस्, यस्ता सांसदहरूलाई देश र नागरिकहरूको कुनै दरकार नहुने, कुनै विषयवस्तु आफ्नो भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्पराको ज्ञान नहुने यस्ता पनि सांसद हुन्छन्।
यो विषयलाई त अदालतसम्म पनि पुर्याइएको छ।
हामीले लयौँ।
अदालतको आदेश अथवा फैसला नआउँदै फेरि पनि सरकारले एम्बुस नम्बर राख्नुपर्ने अनिवार्य निर्देशन जारी गरेको छ।
ल हेर्नुहोस् न, यो अचम्म लाग्दो होइन? यो कुन हदसम्मको बर्बरतापूर्ण अत्याचार हो त? तपाईँकै प्रश्नमा केन्द्रित भौँ न। अदालत सम्मानित सर्वोच्च अदालतमा विचाराधीन मुद्दा छँदैछ। एक नम्बर, अस्ति 4 गते पेशी थियो, यसमा विचाराधीन मुद्दा छँदैछ एउटा। अर्को कुरा, राजपत्रको प्रावधान 2080 साल वैशाख 20 गते निक्लेको राजपत्रले सम्पूर्ण सवारी साधनमा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू समेत रहनुपर्ने किटानी वैधानिक व्यवस्था छ। त्यो अनुरूप सारा प्रदेशहरूले हेर्नुहोस्, बागमती प्रदेशमा बकाइदा बागमती प्रदेश लेखेर देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू थिँदै थिए। त्यो आफ्नो वैधानिक व्यवस्थालाई कुल्चेर हेर्नुहोस्, यो सङ्घीय मन्त्री के एउटा दाहाल छ नि, र सातै प्रदेशकालाई यिनीहरू चाहिँ यो आश्विन 1 गतेदेखि लागू गर्नुपर्ने, यस्तो पनि मन्त्री हुन्छ। यस्ता मन्त्रीहरू त तुरुन्त बर्खास्त गरेर यिनीहरूलाई चाहिँ एक सेकेन्ड पनि त्यहाँ मन्त्रीमा रहने चाहिँ यिनीहरूलाई अधिकार छैन। यस्तो अत्याचार गर्नुहुन्छ। संसारको कुन देश छ यस्तो आफ्नो वैधानिक विधि व्यवस्थालाई कुल्ची मिल्ची पारेर फाँडेर नागरिकहरूको भाषिक अधिकार समाप्त पारेर कमिसनको लोभमा एउटा मन्त्रीलाई यो लगाए बापत 5 लाख चाहिँ नि दिनको भत्ता आउँछ। नारायण काजीले यो भन्नुभएको छ। मैले त्यसलाई चाहिँ नि तिलाञ्जली दिएँ, राष्ट्रको भाषिक अस्तित्वलाई समाप्त गरेर म त्यो खाने? नारायण काजी श्रेष्ठ यो इन्कार गर्नुभयो। उहाँले नै यसलाई राजपत्रमा ल्याएर त्यो अहिलेसम्म कायम गर्नुभयो। हेर्नुहोस्, अहिले सम्मानित अदालतमा कायम छ। सर्वोच्च अदालतको नियमावली 74ले देशभित्र यो किसिमका असंवैधानिक गतिविधिहरू कुनै व्यक्ति वा निकायले गर्यो भनेदेखि स्वयं सर्वोच्च अदालतले अधिकार परीक्षा लगायतका अधिकार क्षेत्र ग्रहण गरेर सम्मानित सर्वोच्च अदालतले नै यो काम नगर्नु नगराउनु भनेर आदेश जारी गर्न सक्ने सम्मानित सर्वोच्च अदालतको अधिकार क्षेत्र छ।
तर सर्वोच्च अदालतले पनि यो विषयलाई प्राथमिकतामा राखेर आदेश जारी गर्न त चाहिराखेको छैन नि त, सकिराखेको छैन नि त।
होइन, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ। अहिले हामीले भनेको न्यायिक संस्कार, न्यायिक संस्कृति, न्यायिक सभ्यता समाप्त भयो भने कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा रहेका कुनै पनि निकायको कुनै औचित्य हुँदैन
अदालतले पनि त यो विषयमाथि चासो देखाएको अवस्था त होइन नि त।
छ। अदालतले गम्भीरतापूर्वक चासो देखाएको छ। हेर्नुहोस्, म तपाईँलाई निवेदन गरौँ तपाईँकै कार्यक्रम मार्फत, अहिले राष्ट्रिय परिचय पत्र भनेको छ नि, यो राष्ट्रिय परिचय पत्र भनेको हाम्रो सर्वस्व हरण पत्र हो। नेपाली नागरिकता प्रमाणपत्रलाई खोटो, प्रयोजनहीन र निष्प्रयोजित गर्ने उद्देश्यले अहिले यो राष्ट्रिय परिचय पत्रको आवरणमा अहिले हाम्रो सर्वस्व हरण पत्र जारी गरेर आफ्नो वैधानिक जन्मसिद्ध, वंशज अङ्गीकृत र सम्मानित चार प्रकृतिका नेपाली नागरिकता प्रमाणपत्रलाई खोटो बनाएको छ। हेर्नुहोस्, इतिहासमा पहिलोचोटि सम्मानित सर्वोच्च अदालतले तीन तीनवटा अन्तरिम आदेश जारी गर्यो र त्यसमा के भन्यो भनेदेखि आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै राज्यले प्रवाह गर्ने सेवा सुविधाबाट कुनै पनि नागरिकलाई वञ्चित नगर्नु, नगराउनु र नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु भन्ने अन्तरिम आदेश
तपाईँले यसो भन्दै हुनुहुन्छ, यता राष्ट्रिय परिचय पत्र भएन भने नागरिकका सम्पूर्ण वैधानिक कामहरू रोकिँदैछन्। अनि भनेको व्यवस्थापिकाले न्यायपालिकालाई टेर्दै नटेरेको अवस्था पो सिर्जना भएछ त।
बन्द गरेको छ। बर्बर युगको यो त दुर्भाग्यपूर्ण हो नि त, दुर्भाग्यपूर्ण होइन, यो माइट is right होइन। त सरकारले नै आफ्नो देशको ऐन कानुन संविधान नमान्ने, अदालतको आदेशलाई अनदेखा गर्ने, तपाईँले त्यो यिनीहरूले त्यो लिखित जवाफमा चाहिँ नि यो गृहमन्त्री गृह सचिवले दिएको लिखित जवाफ हेर्नुभयो भने तपाईँ आश्चर्य हुने, ऐन कानुन नबुझेका आदि इत्यादि भनेर धम्क्याएर धम्क्याउँछ। सचिवले न्यायालयलाई न्यायाधीशलाई धम्क्याउनुहुन्छ। हेर्नुहोस्, अहिले त न्यायालय भनेलाई त न्यायालय र न्यायाधीशहरूलाई निरीह, अब उनीहरूले चाहिँ मौजूदा ऐन कानुन र संविधानहरू फैसला गर्न नसक्ने अवस्थामा न्यायालय र न्यायाधीशलाई पुर्याएको छ।
मातृदासज्यू, फेरि पनि अब एम्बुस नम्बर अनिवार्य गरिएको छ, सरकारले निर्देशन जारी गरेको अवस्था छ र नागरिकले चाहेर नचाहेर एम्बुस नम्बर राख्नै पर्ने स्थिति आइसकेको छ। सरकार किन यो विषयमा यति कठोर बनिराखेको छ अथवा सरकारवाला निकाय, विशेष गरी मन्त्री अथवा प्रधानमन्त्री अथवा योसँग सरोकार राख्ने निकायहरू किन यति धेरै जोडबलमा छन्? यसको अन्तर्य के हो?
यसको मुख्य अन्तर्य भनेको हेर्नुहोस्, यो अत्याचारको पासोलाई जोर जबरजस्ती लागू गराउनको लागि 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्य कोषबाट निकासा गरेर यिनीहरूले शतचूर्णसित त्यो कमिसन रूपी नरक खाएका छन् र त्यसलाई ब्रह्मलुट गर्नको लागि अहिले हेर्नु सारा कलाकारहरूको मुखमा तालचा लगाएर पेटमा छुरी हान्ने काम भएको छ। अब 200मा बन्ने मोटरसाइकलको प्लेटलाई अहिले 2500देखि 3500 तिर्नुपर्छ, 250मा बन्नेलाई 6500, 200 300मा बन्ने ठुला सवारीका साधनहरूलाई 7500सम्म तिर्नुपर्छ। त्यो लाइन बस्न जाऊ। हेर्नुहोस्, संविधान विपरीतको काम गर्न गराउनलाई नागरिकहरूलाई हैरानी हेर्नुहोस् त। यो विषयमा संसद बोल्नुपर्ने संसद बोल्दैन। म तपाईँकै यो लोकप्रिय माध्यमबाट म सम्मानित राष्ट्रपतिलाई अनुरोध गर्दछु, तपाईँ राष्ट्रको अभिभावक, सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको र राष्ट्रको अभिभावक सम्मानित राष्ट्रपतिले यसलाई गम्भीरतापूर्वक हेरेर त्यो चाहिँ सोधनी गर्नुपर्छ। तपाईँ त्यहाँ शीतल निवासमा बसेर भत्ता खाएर चाहिँ नागरिकहरूमाथि भएको यो अत्याचार तमासा हेरेर बस्नुहुन्छ भने भोलिको समय र समाजले तपाईँलाई छुट र क्षमा दिँदैन। र सम्मानित प्रधानमन्त्रीलाई पनि म अनुरोध गर्दछु, तपाईँहरू 20,000 30,000 40 लाख वर्षका चाहिँ नि प्रधानमन्त्री प्रधान न्यायाधीश कोही पनि होइन। राष्ट्रले दिएका हरेक जिम्मेवारी र दायित्व राष्ट्र र नागरिकहरूको हित रक्षाको निम्ति दिएको। त्यहाँ भत्ता सत्ता सतचूर्णसित खाएर आफ्नो मूर्खतापूर्ण दम्भ प्रदर्शन गर्नुको लागि होइन। त्यो यदि गरिँदैन भने भोलिको समय र समाजले तपाईँहरूलाई तपाईँको चिहानले तपाईँलाई थुक्छ, धिक्कार छ र आउने समयका भावी भावी सन्ततिहरूको आँसु र रगतले तपाईँहरूलाई बाटो दिँदैन। पुत्रस्य परमो धर्म पितृद्वार समो नै पितृद्वार न कुर्वन्ति सुखमिच्छन्ति ये जना यान्ति नरकम घोरम यावत चन्द्र दिवाकरौ, शास्त्रले भनेको छ। हेर्नुहोस्, हाम्रा महान ती ऋषिमुनि तपस्वीहरूले दाल भात डुक्कु दाल भात डुक्कु भनेर अहोरात्र तपस्या गरेर त्यस्तो समुन्नत देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरूले महिमा मण्डित गराउनु भयो। लेख्य साक्ष्य प्रमाणबाट नागरिकहरूलाई समाप्त पार्नु भनेको हेर्नुहोस्, हामीलाई जन्तु र जनावरमा परिणत गराउनु।
हजुर, अब यहीँनिर जस्तो विशेष गरी एम्बुस नम्बरको विरोध साहित्यकार लेखकहरूले अलि बढी गरेको देखिन्छ, अन्य समाज चुपचाप जस्तो अब त्यही नम्बर लगाएर सवारी साधन गुडाउन बाध्य भएको जस्तो देखिन्छ।
हजुर,
एम्बुस नम्बर राख्दा देवनागरी लिपिमाथि अन्याय हुने, नेपाली भाषा मासिने भन्दै हुनुहुन्छ नि तपाईँहरू, के कारण बुझ्ने गरी भनिदिनुहोस् त, एम्बुस नम्बरका कारण देवनागरी लिपि किन मासिन्छ?
ए बाबा, दिनको घाम झैँ छर्लङ्ग छ त। 50 लाख सवारी साधनमा एकसाथ देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरू यसपछि देख्न, लेख्न र प्रयोग गर्न चिरकाल पर्यन्तसम्म समाप्त पारेपछि हाम्रो भाषाको अस्तित्व कहाँ रह्यो?
नेपाली गाडी गुडिराखेका छन् कि भारतीय नम्बर प्लेटका गाडी गुडिराखेका छन् जस्तो होला फेरि, होइन?
एउटा कुरा। अर्को छन्, हेर्नुहोस्, अब हाम्रो चिनमा, जापानमा खान्जी भाषामा छ, बङ्गलादेशमा बङ्गला भाषामा छ, तपाईँको भुटानमा उनीहरूको चाहिँ जोङ्खा भाषामा छ। जुन जुन देशको आफ्नो भाषा छ उनीहरूको आफ्ना सवारी साधनमा छ। नेपालका सवारी साधनमा नेपाली देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू हटाएर अङ्ग्रेजीमा राख्दैमा हाम्रा सवारीका साधन मङ्गल ग्रहमा जान्छ, चन्द्रमा ग्रहमा मङ्गल जाने हो त? हाम्रा सवारी साधन रुसमा चल्छन्, बेलायतमा जान्छन्, अमेरिकाको लागि हो, भारतको लागि हो, बङ्गलादेशको लागि हो? हाम्रो देशमा सञ्चालित भएका सम्पूर्ण सवारीका साधन नेपाली नागरिकहरूको लागि हो नि त। त नेपाली नागरिकहरूले नेपाली भाषाका अक्षर र अङ्कहरू बुझ्दैनन्? बुझ्छन् नि। त हामीले अहिले के भनेका छौँ भनेदेखि हामी अङ्ग्रेजीका पनि विरोधी होइनौँ, खान्जीका नि विरोधी होइनौँ, चाइनिजका नि विरोधी होइनौँ, हिन्दीका पनि विरोधी होइनौँ, संसारमा भएका कुनै पनि भाषाका हामी बैरी र विरोधी होइनौँ। यदि अङ्ग्रेजी चाहिन्छ भनेदेखि म पनि I love English, मैले अङ्ग्रेजी भाषाको विरोध ठिक छ, देवनागरी लिपिमा शिरभागमा राखौँ, तल अङ्ग्रेजीमा राखौँ। हाम्रो संविधानले प्रत्याभूत गरेको संवैधानिक व्यवस्थाको चाहिँ धारा 7(1) सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कमा रहनुपर्नेछ भन्ने संवैधानिक प्रावधान पनि रह्यो।
यसका विरुद्ध तपाईँहरू सांसदहरूलाई भेट्न पनि पुग्नुभयो भनेको सरोकारवाला निकायलाई घचघचाइरहनु भएको छ, यसरी आलोचना पनि गरिरहनु भएको छ। तपाईँहरूलाई खिसीटिउरी गर्दै सरकारले भने आफ्नो निर्देशन जारी गरिराखेको छ। अब हुन्छ के?
यो हामीलाई खिचटिरी गरेको होइन, कार्यपालिका व्यवस्थापिका दुवैले आफ्नो मुखमा आफैले कालो मोसो दलेका हुन्। संसारको समाजले यिनीहरूलाई के भन्छ त? यिनीहरूलाई सम्मान गर्छ? धिक्कार होस्, तिमीहरू त आफ्नो देशका आफ्नो भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाजलाई समाप्त पार्ने तिमीहरू मान्छे हौ भन्दैन। हेर्नुहोस्, राष्ट्र हुनको लागि 5 तत्त्व चाहिन्छ। के? भाषा, भूगोल, जनसङ्ख्या, सरकार र अन्तर्राष्ट्रिय मान्यता। भाषा भनेको राष्ट्र र सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको प्राण शक्ति हो। सम्पूर्ण चराचर जगतमा भाषा भनेको अगम्य र अदम्य शक्ति र ताकत हो। फेरि हेर्नुहोस्, तपाईँले अङ्ग्रेजीमा AEIOU 5वटा भवेल्स र 21वटा कन्सोनेन्ट्स 26वटा बाहेक 27वटा छैन। होल युरोपले 27वटा बाहेक 28वटा उच्चारण गर्न सक्दैन। सबभन्दा धेरै वर्णमाला भएको भाषा भनेको चाइनिज, 10,000 वर्णमाला छन्। उनीहरूको पनि सबै चित्रात्मक छ। उनीहरूले चाहिँ अब सिंहलाई देखाउनु पर्यो भने उहाँ कि च्याङ गर्छ, सबै चित्रात्मक। चाइनिज भाषाबाट निस्केको खान्जी भाषा छ, खान्जी भाषा पनि पूर्ण छैन। तर देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरू ध्वनि विज्ञानमा आधारित छ। प्राण, अपान, व्यान, उदान र समान 5वटा वायुबाट विश्व ब्रह्माण्डका सारा मान्छेहरूले सहज रूपले बुझ्न सक्छन्।
अहिले आएको इमेल, इन्टरनेट, कम्प्युटर लगायतका यो चाहिँ प्रविधिमा अब देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरूलाई समावेश गरिएन भनेदेखि वैज्ञानिक रूपले आविष्कार भएका सारा सूचना प्रविधिहरू कोल्याप्स हुन्छ भनेर नासाका वैज्ञानिकहरूले त्यो दिएपछि सारा अहिले चाहिँ नि फ्रान्स, जर्मनमा ठुलो देवनागरी लिपिको चाहिँ नि भइरहेछ। त्यो सौभाग्य नेपालले पाएको, नेपालमा भएको, त्यो मेटाउनु हुन्छ? कतिसम्मका यिनीहरू नालायक हुन्। यस्ता नालायकहरूको चाहिँ नि शासन पनि शासन हो यो। यिनीहरू लाजका भारी हुन्। यिनीहरूलाई त त्यो
अब अन्त्यमा अदालतमा यो विषय के भइराखेको छ? लामो समयदेखि अदालतमा गइराखेको विषय त हो नि।
अदालतले यसलाई राम्रोसँग गम्भीरतापूर्वक हेरिरहेको छ। हामी 705 जना कानुन व्यवसायीहरू यसमा प्रतिबद्ध भएर लागिरहेका छौँ। सारा साहित्यकार, कलाकार, पत्रकारहरू पनि जागिरहनु भएको छ। जिम्दा नेपालीहरू बिम्झाउनुपर्छ हेर्नुहोस्। र हामी सरकारका विरोधी पनि होइनौँ, कसैका भाषा साहित्यका विरोधी पनि होइनौँ। तर सरकारले चाहिँ नि यस्तो असंवैधानिक काम गर्न र गराउन बाध्य र विवश बनाउनुहुन्छ।
अनि फेरि पनि मेरो जिज्ञासा चाहिँ अदालतले असंवैधानिक सरकारको कामलाई रोक्न किन चासो नदिएको होला?
सरकार त चासो दिनुपर्छ उसलाई।
अनि पर्छ हाम्रो आग्रह भयो।
अब आग्रह होइन, यो वैधानिक व्यवस्था पनि हो। वैधानिक व्यवस्था अहिले हामीले नियमले नमिल्ने, अधिकारले नभ्याउने कुनै पनि कुराको मागदाबी गरेका छैनौँ। यो मैले पसिनाका धारा बगाएर हिँडेको छु। मैले के सत्ता सम्पत्ति प्राप्त होस्, मेरो आफ्नो व्यक्तिगत केही प्राप्तिको लागि गरे हो त? तपाईँले पटक पटक चाहिँ नि यो विभिन्न मान्छेहरूसँग अन्तर्वार्ता लिएर यो विषयलाई उभार गरिराख्नु भएको छ, तपाईँको प्राप्तिको लागि हो त? सार्वभौम सत्ता सम्पन्न राष्ट्र नै रहेन भनेदेखि, जनता नै भएनन् भनेदेखि कार्यपालिका के को लागि, व्यवस्थापिका के को लागि, न्यायपालिका के को लागि? यिनीहरूको औचित्य रहन्छ? म त मुख्य सचिवलाई पनि भन्छु, यो मुख्य सचिव भनेको चाहिँ नि लगायतका चाहिँ निजामती कर्मचारीहरू भनेका थायी सरकार हो। त अहिले हेर्नुहोस्, यो असंवैधानिक काम सबभन्दा बढी हेर्नुहोस् त, तपाईँ सिंहदरबारका सारा सवारीका साधनहरूमा हेर्नुहोस् त, संविधानको धारा 7 विपरीतको इम्बोस यिनीहरूले राखिरहेका छन्। राख्नुहुन्छ यिनीहरूले? यिनीहरू लाजका भारी होइनन्। त्यो मुख्य सचिव भएर त्यहाँ किन बस्ने? त्यहाँ यो नियन्त्रण र नियमन गर्ने दायित्व निजामती कर्मचारीको होइन। हेर्नुहोस्, सेना भनेको राष्ट्रको मेरुदण्ड, राष्ट्रको रक्षा गर्नुपर्ने दायित्व र जिम्मेवारी बोकेको सेना, सेनाका जर्नेल, कर्नेल, वार्नेल सबैले चाहिँ आफ्नो सवारीका साधनमा संविधान विपरीतको काम गरेका छन्। गर्नुहुन्छ? म के अनुरोध गर्दछु भने राष्ट्रपतिदेखि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनै निकायदेखि सेना, प्रहरी, सशस्त्र, जनपथ, गुप्तचर सबैले यो विषयलाई गम्भीरतापूर्वक बढाउनुपर्छ। राष्ट्रको अस्तित्व, महत्त्व र महानतासँग जोडिएको कुराहरू समाप्त पारेपछि आज हामी पनि, हाम्रो अस्तित्व पनि केही हुँदैन। भोलिका सन्ततिहरूले पनि हामीलाई धिक्कार छन्। हामी भाषा भएन भने जन्तु र जनावरमा परिणत हुन्छौँ। हामी जीवनको अन्तिम घडीसम्म यो अत्याचारका विरुद्ध डटेर सामना गर्छौँ। हामीले हाम्रो जिब्रो हो, संविधान विपरीतको काम गर्न गराउन लगाउन बाध्य र विवश हुन्छ। यिनीहरूले नेपाल आमाको आँसु र सम्पूर्ण नेपालीहरूको रगत मासुको अन्तिम भोज खाएका हुन् यिनीहरूले, अन्तिम भोज।
हजुर, रामेश्वर राउत मातृदासज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र अहिले निकै विवादमा रहेको इम्बोस नम्बरका बारे प्रष्ट पार्ने गरी आफ्नो धारणा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हार्दिक धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले नेपाल सरकारले सवारी साधनमा इम्बोस नम्बर प्रयोग गर्न दिएको निर्देशन र त्यसपछि उत्पन्न विवादमाथि केन्द्रित रहेर इम्बोस नम्बरको विरोध गर्दै आइरहनुभएका एकजना वरिष्ठ साहित्यकार एवं अधिवक्ता रामेश्वर राउत मातृदाससँग कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ।
हस्।
नमस्कार।